बुढिया तेरो मोबाइल देखाएको अलि हेर्छु म के छ।
आजा कस्तो कुरा गर्छ?
म हेर्छु कि एकचोटि देखा न के के फेसबुक जाति के के चलाउँछ रे तिमीले आजभोलि।
मैले मोबाइल चलाइरहेको थिएन,
त म दे भनिरहेको छु, सुन्दैन?
चलाइराखेको थिएन।
खै दे न दे हेरौँ। खुट्टा पनि टुटाइदियो जस्तो छ, टाङ टुट्यो लङ्गडो भइहाल्छ रे म। एक दिन होइन सब दिन मलाई पुटेछ नि, मेरो टाङ टुटाइदिएछ रे बुढिया। पख आन्दोलन गरेर सरकारसँग तेरो कुरा पुऱ्याउँछु म। पुरुष हिंसा भएछ, पुरुष हिंसाको आन्दोलन गर्छु।
नमस्कार दर्शकवृन्द, स्वागत छ चुरीफुरी समाचारमा। म सरु खड्काको। दर्शकवृन्द, अहिले नेपालमा भइरहेको बन्द, हडताल र आन्दोलनले गर्दा नेपाली आम जनतालाई निकै समस्या परेको हामीले देखिरहेका छौँ। यसै विषयमा जनता सामु कुरा गर्नका लागि हामी जाँदैछौँ स्टुडियो बाहिर जनताको माझमा। आउनुहोस्, बुझौँ के कस्ता छन् जनताका समस्या। दर्शकवृन्द, देखिरहेका छौँ बन्दले आज निकै नै प्रभावित भएको छ। पसलहरू बन्द छन् र यात्रुहरू पैदल हिँड्नको लागि बाध्य भएका छन्। आउनुहोस्, उनीहरूको गुनासो कस्तो छ त सुनौ हामी। नमस्कार।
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 सुटिङ हो?
हजुर हो।
ओइ निकाल त निकाल, पाउडर लाउनु पर्यो नि, अलिक गोरी हुनु पर्यो नि। ल भन्नुहोस् के हो?
ल भन्नुहोस् के हो?
मेकअप सक्यो?
हजुर।
अनि बन्दको दिनमा हजुर कलेजको ड्रेसमा हुनुहुन्छ, बन्दले कतिको प्रभाव पारेको छ त?
तपाईँले देखिराख्नै भएको छ यहाँ कलेज स्कुलहरू चाहिँ खुल्लै छ, तर बन्दका कारणले गर्दाखेरि चाहिँ हाम्रो गाडीहरू राम्रोसित चल्न नपाएकाले स्टुडेन्ट्सहरू चाहिँ कलेज स्कुलहरू पुग्न पाइरहेको छैन।
तर डेटिङ चाहिँ जान पाइरहेको छ, कलेजहरू बिदा भइरहेको छ, त्यसैले बोयफ्रेन्ड भेट्नलाई दिल्ली गए पनि केही नै हुँदैन।
त्यो बाहेक अरू बन्दले गर्दा के के समस्या भोग्नु परेको छ हजुरलाई?
म चाहिँ हस्पिटल गइराख्नु परेका कारणले चाहिँ बन्दले गर्दाखेरि चाहिँ धेरै प्रभाव पारिरहेको छ। हस्पिटलमा टाइममा पुग्न नसक्ने यस्ता खालि प्रभावहरू परिरहेछ।
तर पसलहरू बन्द भएको कारण पार्लर जान पाएको छैन, सेनिटरी प्याडहरू, गर्ल्स इक्विपमेन्टहरू राम्ररी पाइरहेको छैन, त्यसले गर्दा चाहिँ हामीलाई धेरै नै दुःख भइरहेको छ।
हाम्रो त स्टकमा हुन्छ त दिन चारवटा।
के क्यामेरा छ, चुप लाग्न।
हस् त, thank you.
Thank you. ए सुन सुन, साँच्ची यो हाम्रो कुन च्यानलमा आउँछ?
युट्युबमा च्यानल आइएमजीबाट चुरीफुरी समाचार हेर्नुहोस् न।
हस्, thank you.
नमस्कार।
नमस्कार।
निकै हतारमा देखिनुहुन्छ।
काममा जान लागेको।
एकछिन हजुरसँग कुरा गर्न सक्छु?
हुन्छ, के को विषयमा गर्नु?
हजुर, स्वागत छ हजुरलाई चुरीफुरी समाचारमा।
हस् त, धन्यवाद।
अनि बन्द छ आज है, हजुरलाई कतिको प्रभाव पारिरहेको छ यो बन्द?
बन्दले एकदमै धेरै प्रभाव पारेको छ। अब काममा जान यतिखेर भयो नि त, म 9:30 भइसक्यो होइन, अब 1 घन्टा लाग्छ अझै हिँडेर जानलाई, त्यो कारणले एकदम प्रभाव छ। अब पेट्रोल छैन होइन, साधन भएर के गर्नु, पेट्रोल छैन, गाडी चलेको छैन, त्यो कारणले नि एकदम धेरै समस्या छ। पेट्रोल हाल्न जानु पऱ्यो, लाइन कुर्दा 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 बल्ल बल्ल 1-2 लिटर हाल्न पाउँछ, त्यो पनि त्यो के काम त्यो। त्यही भएर हिँडेर धेरै समस्या छ। अब हस्पिटलहरू बन्द छ होइन, अब कलेज स्कुलहरू विद्यार्थीलाई पढ्न गाह्रो छ, त्यस्तै हो।
अब निकै प्रभाव पारेको रहेछ बन्दले। अनि हजुरले अब सरकारलाई चाहिँ के भन्न चाहनुहुन्छ त बन्दको बारेमा?
अब सरकारलाई के भन्नु, बन्द अब सधैँ बन्द भइरह। अब मलाई चाहिँ एउटा कुरा चित्त नबुझ्ने, हग्या मुत्या होइन, सुत्या आँखा मिच्या, अनि अब भनौँ न यो कपाल यसरी अब यो अब हामी यसो गर्दाखेरि पनि अब तपाईँको ट्याक्स तिर्नुपर्ने क्या। अब त्यो ट्याक्स चाहिँ सरकारले के गर्छ? यदि अब हामी काममै राम्रोसँग जान पाएन भने सरकारलाई हामीले ट्याक्स चाहिँ कसरी तिर्ने? हामीले पैसा काममा गएन भने त हामीलाई पैसा आउँदैन, त्यो पैसा अब कसरी अब पैसा नभएपछि सरकारलाई ट्याक्स तिर्ने कुरा नि भएन होइन।
हस् त, हजुरको यो कुरालाई चाहिँ हाम्रो च्यानल आइएमजीबाट चाहिँ चुरीफुरी समाचार प्रस्तुत गरेर चाहिँ अब सरकार समक्ष पुर्याउने सक्दो कोसिस गर्दछौँ। हजुरको अमूल्य समय दिनुभएकोमा धन्यवाद।
धन्यवाद। तर एउटा कुरा चाहिँ एकदम ठिक छ, बन्दले गर्दाखेरि गर्लफ्रेन्डले फोन गरेर डेटिङ आइज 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 भनेर गिदी गरिरहेको थियो, पैसा पनि थिएन, धन्न आनन्द भयो। अब चाहिँ गर्लफ्रेन्ड पनि भेट्न जान आनन्द भयो। ल है, लागेँ, ल बाई।
नमस्कार।
नमस्कार हजुर।
अनि हजुर हिँड्दै हुनुहुँदो रहेछ, बन्दको कतिको प्रभाव परेको छ त हजुरलाई आज?
धेरै प्रभाव परेछ, धेरै प्रभाव परेछ। अब आफू त गाउँले मान्छे परेछ हेर्नुहोस् हजुर। अब माथि गाउँमा गाई भैँसी पाल्यो, खेती किसान गर्यो, त्यही गाई भैँसीको घिउ, दुध, दही, मही अनि यसो सागसब्जी गाउँबाट हेर्नुहोस् बजार पुऱ्याउनु पर्छ बेच्नको लागि। अब त्यहीबाट यसो गुजारा चलिरहेको छ हेर्नुहोस्। कहिलेकाहीँ त ठ्याप्पै तपाईँको बन्द भइदिन्छ हेर्नुहोस्। ए पोको पुन्तुरो बोकेर बेच्न आउनु परेको छ हेर्नुहोस्। तपाईँको भन्नुहुन्छ भने झोलाभित्र सबै ओइलिन्छ, दुध दही पनि बिग्रिन्छ, अलिअलि बिग्रिन्छ, कहिले त त्यसै फालिदिएर फर्किनुपर्छ।
अनि कस्तो समस्या आइराखेको छ यो बन्दले गर्दाखेरि हजुरलाई?
यो बन्दले साह्रै समस्या पारेको छ हेर्नुहोस्, साह्रै। अब गाउँमा गाडी जान्थ्यो, तरकारी सामान झ्याप पाउँथ्यो, बेच्न पाउँथ्यो, बोक्न पर्थेन, सुख हुन्थ्यो। ठ्याप्पै बिदा बन्द भयो त्यहाँलाई हेर्नुहोस्, बोकेर आउनु पऱ्यो, त्यहीँ दुःख भयो। अर्को कुरो, गाउँमा बिरामी भयो, एम्बुलेन्स छैन, डोकोमा बोकेर ल्याउनु पर्छ, बाटा ल्याउँदा चाहिँ सुट्टै छैन मान्छे। धेरै समस्या भइरहेको छ हेर्नुहोस्।
अनि अब बन्दको बारेमा सरकारलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
म बन्दको बारेमा सरकारलाई के भन्न चाहन्छु भने, सरकारले युवाहरूलाई देशमै बसेर केही गरोस् भन्ने चाहन्छ भने राम्रो वातावरण सिर्जना गरिदिनुपर्छ। मेरो भनाइ यो हो।
हस्, धन्यवाद हजुरको समय दिनुभयो।
एकछिन एकछिन सानो वेदनाको गीत गाउन सक्छु हजुर।
हजुर हुन्छ,
मायालु टाढा छ घर, हल्का स्वर बसेको छ। मायालु टाढा छ घर, मायालु टाढा छ घर, आज फेरि बन्द भो मोटर, आज फेरि बन्द भो मोटर। ए परिया फन्दामा, ए परिया फन्दामा, मायाले बोलायो नेपाल बन्दमा, ए मायाले बोलायो नेपाल बन्दमा। Check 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 check.
हस् त, धन्यवाद हजुर।
हस् धन्यवाद।
ए चटपटे हजुर, चटपटे चक्क चुक्क चटपटे टक्क टुक्क चटपटे हजुर, चटपट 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 हजुर। भुजिया चना हालेर बदाम चाउचाउ डालेर आलुको छिल्का फालेर पुरा चटपटे हजुर, चटपटे आउनुहोस् हजुर, काले दाइको चटपटे हजुर, आउनुहोस् हजुर, खानुहोस्। मिठो पिरो नुन खुर्सानी हालेर पुरा मोलेर घोलेर के गरेर हुन्छ, खानुहोस् हजुर, आउनुहोस् हजुर, आउनुहोस्। जिब्रोमा टक्क पारेर भएका आउनुहोस् हजुर, चटपट चटपट चटपट। काले दाइको चटपटे मुखमा हालेपछि जिब्रो पुरा लाटपटे हजुर, आउनुहोस् हजुर, चटपट चटपट चटपट।
खानुहोस् हजुर चटपट चटपट।
नमस्कार। हजुर चटपट चटपट भन्दै हुनुहुन्छ, अनि चटपटेको सामान चाहिँ खै त?
एकचोटि फेरि नमस्कार भन्नु त।
नमस्कार।
कस्तो नमस्कार हो त्यो? नमस्कार यस्तो हुन्छ, बुझ्नु भएछ? नमस्कार कहाँ नमस्कार हो त्यो? हामी भन्छौँ नमस्कार। चटपट के छ भन्दा अब हाम्रो हेर्नु गरिब मान्छे हो हजुर, अब चटपट व्यवहार गर्थ्यो। अनि के भन्छ त्यो नगर के लिका सिका के आएछ पुरा खोजेर लगिदिएछ हाम्रो चटपटको त्यो ठेला लगिदिएछ, बेरोजगार भएछौँ हामी।
अनि बन्दको दिनमा चटपटे बेच्न आउनुभएछ, कतिको प्रभाव परेको छ त तपाईँलाई बन्दको?
प्रभाव हजुर के भन्ने, हाम्रो चटपटेको जो व्यापार थियो त्यो नगरपालिका उठाए लाग्दैछ। हामी अब भोलि बाल बच्चा छ हजुर, यत्रो छोटो छोटु छ, भोटु छ, चेन्टु छ, उनीहरूलाई के गर्ने भने तनाव परेछ हजुर। नगरपालिकाले पुरा नेपाल बन्द त अरूले होइन सरकारले गरे जस्तो लागेछ हामीलाई। कन्ट्रोल इन्टरभ्यू लिएछ। भन्नुहोस्,
अनि तपाईँलाई बन्द चाहिँ कतिको लागेको छ त?
बन्द बन्द भन्नाले के नेपाल बन्द भन्यो होइन? बन्द भने बित्तिकै के बन्द छ पहिला भन्नुहोस्। बन्द चाहिँ के छ? हाम्रो मुटु चलेछ, हाम्रो मुटु सास चले हेर्नु, पात चलेछ, सब चले, आँखा चलेछ हेर्नु, तपाईँलाई झिम्काएछ छैन आँखा, आँखा चलेछ हाम्रो, सब चलेछ। यस्तो राम्रो मान्छे हामी आँखा झिम्काएर चल्दैछौँ हामी। के बन्द छ? के बन्द छैन? बन्द बन्द के बन्द छैन? नेपाल खुला छ, बन्द छैन। हामी भन्छु नेपाल खुला छ।
अनि तपाईँको मधेसी साथीहरू नै आन्दोलनमा लागिरहनु भएको छ, अनि तपाईँ चाहिँ किन नजानु भएको त?
एकछिन, यो के छ भन्दा पहिलो कुरो मधेसी मात्र हाम्रो साथी होइन, हामी नेपालकै छ, हिमाल छ, पहाड छ, तराई छ, त्यो सब हाम्रो साथी हो। हाम्रो यहाँ मुटुमा छ, बुझ्नुभयो, मुटुमा नेपाल छ। त्यो दुई चारजना हुन्छ, बक्लर हुन्छ, दिमागमा भुसा भरे हुन्छ, यो नेपाल हाम्रो होइन, यो गर्छ होइन, तिनीहरूलाई मुड्की मुड्कीले हानेर ढालिदिनु मन लाग्छ क्या, तर ढाल्दैन किनकि सब नेपाल हाम्रो साथी हो। अनि पुरै नेपाल हाम्रो साथी हो, त्यो भएर पनि हामी नेपालको पक्षमा छु। अनि के भन्दा नेपाल बन्द गरेर धारणा के छ भन्दा हाम्रो नेपाल विकास हुँदैन। नेपाल खुला भयो भने बल्ल नेपाल विकास हुन्छ, नेपाल बन्द भयो भने नेपाल विकास हुँदैन। नेपाल विकास गर्न नेपाल खुलाउनुपर्छ भन्ने हाम्रो पार्टी।
सफल पार, नेपाल बन्द सफल पार, महिला हिंसा बन्द गर, बन्द गर, बन्द गर, बन्द गर, बन्द गर।
ए बङ्गलोर यहाँ यहाँ ए
के हो नेपाल बन्द छ थाहा छैन?
चुप, यहाँ सुन, के छ अरे
नेपाल बन्द छ।
तँलाई यहाँ? ए तँलाई यहाँ हानेर fun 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 फन घुमाएर ढालिदिउँ।
ए केटा हो लि अलि सन्के जस्तो छ।
सुन यहाँ सुन, के छ भन्दा के छ, नेपाल बन्द छ।
ठोकिदिइहालौँ त।
नेपाल बन्द छ।
त जहिले नेपाल बन्द मात्र किन गर्छ? नेपाल आलु किन गर्दैन? नेपाल काउली किन गर्दैन? नेपाल भन्टा किन गर्दैन? यो भन पहिला। कि नेपाल आलु पनि गर।
हाम्रो बुढियाले मारेछ अनि नेपाल बन्द गर्नु पर्दैन? सरकार समक्ष कुरा राखेछु।
तेरो बुढियाले
ए केटा हो, यसले त पिटी पो सक्यो त।
तेरो यहाँ तेरो बुढियासँग त्यो तेरो बुढाबुढीको झगडा हुन्छ, त्यो नेपाल कसरी बन्द हुन्छ? तेरो घरको समस्या घरमा सुल्झावे, नेपाल कसरी बन्द हुन्छ? तँलाई हान्यौ यहाँ। त घरको कुरो हगेको मुतेको उठेको सुतेको सब कुरोले त आँखा झिम्काएको कुरोले नेपाल बन्द गर्छस्, नेपाल विकास कसरी हुन्छ भन्? यो तेरो मेरो उसको हाम्रो सबैको देश होइन। तँलाई त्यसै पैसा आउँछ, काममा जानु पर्दैन तँलाई। काममा गए पो दुई हात मुख जोड्न पाउँछ अनि बल्ल खान पाउँछ। नेपाल बन्द ए ओहो नानी हो,
ए बुढिया तिमी यहाँ किन के गर्न आएछ बुढिया?
तेरो बुढी हो यो।
मेरो बुढिया छ
मान्छे त हाँडी जस्तो कालो छ, बुढिया त पुरा चिटिक्क दही जस्तो गोरो। ए तेरो बुढिया हो यो, तेरो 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 बुढिया हो। हेर नेपाल आमाको छोरी भनेको यो हुन्छ। हेर टुक्रिन तैँले टुक्रान लागेको जुन नेपाल छ त्यो नेपाललाई जोड्दै हिँडेछ, एकजुट बनाउनुपर्छ भनेर हिमाल पहाड तराई। हेर यो हो नेपाल भनेको। नेपाललाई टुक्रा टुक्रा बनाएछ जो त अरूले आएर कप खाइदिन्छ, बुझिस् न?
त मेरो बुढियाको अन्दर यति साफ कुरा छ, मलाई के थाहा, सब दिन मलाई घरमा मारिराख्थ्यो, झाडुले हानिराख्छ।
त्यो पिटाइ भनेको तँलाई सुधार्नको निमित्त हो बग्लोर, बुझ। हेर हिमाल पहाड तराई मिलेर जब अगाडि बढ्छ अनि मात्र नेपाल हुन्छ, बुझ्यो?
हामीबाट गल्ती भएछ कि हजुर? नेपाल बन्द होइन खुल्ला गर्नुपर्ने नि, म बन्द गरेछु।
बल बुझ्यो, ठिक छ बुझ्यो। ए बग्लोरहरू यो पुरा फाल फाल। ए नेपाल कहाँ फाल्छ?
ए केटाहरू फाल्ने पनि होइन कि साफ गर्नुपर्छ, लिएर हिँड घरमा फाल्ने।
नेपाल फोहोर गर्छ, हिर्काइदेऊ, मुड्की मुड्कीले हिर्काइदेऊ, सब टिपेर डस्टबिनमा हाल्ने हो त्यो सब टिप टिप।
ए केटाहरू टिप हो, घरमा फाल्ने हो टिप।
हेर बिटिया, के हुन्छ घरको समस्या जो छ, जुन आफ्नो आफ्नो समस्या आफ्नो ठाउँ राख्ने हो, अनि बल नेपाल विकास हुन्छ। घरमा मिल्यो भने गाउँ मिल्छ, गाउँ मिल्यो भने जिल्ला मिल्छ, जिल्ला मिल्यो भने पुरा देश मिल्छ, देश मिल्यो भने बल संसार मिल्छ, अनि राम्रो हुन्छ क्या। ल हातले, ल अब मिल्यो, ताली बजाऊ, सब मिल्यो।
हामी मिलिहाल्छु।
ल तिमी यता आऊ, बुढाबुढी एक ठाउँमा राख्नुपर्छ। अनि हामी जति पनि वनकर्ता छ अनि जो सरकार छ त्यसलाई के भन्न चाहन्छु भन्दा नेपाल विकास गर्नुको निमित्त नेपाल खुला हुनुपर्छ। नेपाल खुला भयो भने मात्र नेपाल विकास हुन्छ, नत्र नेपाल बन्द गऱ्यो भने नेपाल बन्दको बन्द हुन्छ, कहिले पनि खुला हुँदैन। र सरकारलाई के भन्न चाहन्छु म भन्दा हामीलाई यहाँ जति पनि यो असुविधा भएछ त्यो हामीले कर तिरेको किन हो, जति पनि हामीले जनताले शास्ति भोग्नु परेछ त्यो सब छिटोभन्दा छिटो खुलाउनुपर्छ। बन्द गर्नु छ भने तिमी भ्रष्टाचार बन्द गर, बलात्कार बन्द गर, जति पनि देशमा नराम्रो काम भयो त्यो बन्द गर सब मिलेर नेपालीहरू। यो हिमाल एउटा, तराई एउटा, मधेस एउटा भनेर छुटाउने होइन। हामी भनेको नेपाली हो र हामी नेपालमा बस्नुपर्छ, नेपाल हाम्रो मुटुमा छ, यो भन्न चाहन्छु। सबले हात ल्याऊ र हामी भनौँ कि हामी सब नेपाली हो र नेपाल हाम्रो मुटुमा छ। 1 2 3 गो।
जय जय।
जय जय।
नेपाल चार जात 36 वर्णको साझा फुलबारी हो। नेपाललाई धर्म र जातकै आधारमा टुक्र्याउनु ठिक होइन। हिमाल पहाड तराई कोही छैन पराई। आउनुहोस्, समृद्ध राष्ट्र निर्माणका लागि यसरी नै एकजुट भई लागि परौँ।